दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, इन्टरनेट, अनलाइन, मोबाइल र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
संघीय सरकारले धनगढी दिपायल द्रुतमार्ग प्रदेशबाट खोसेको 1.5 महिनासम्म पनि निर्माणमा अन्यलता कायमै। योजनाका लागि कर्मचारी परिचालन समेत गर्न बाँकी। रुख कटानीको आदेश मागेको वर्ष बित्यो।
फागु पूर्णिमाको दोस्रो दिन कैलाली कञ्चनपुरमा पनि हर्षोल्लासका साथ होली पर्व मनाइयो। पहाडी समुदाय तराईमा संगठित हुन थालेपछि मौलिक होलीको झल्को। होलीमा उच्छृङ्खल गतिविधि गरेको भन्दै कैलालीमा 40 जना पक्राउ।
सड़क सुधारको काम जारी भए पनि कर्णाली करिडोर अन्तर्गत बाजुरा खण्डमा यातायात सञ्चालन। प्रदेशको विकट जिल्लाका सबै 9वटा स्थानीय तह सड़क सञ्जालसँग जोडिए।
र पश्चिम तराईका राणाथारू समुदायमा एक महिनाभन्दा लामो समयसम्म होली मनाउने प्रचलन हट्दै पुस्तान्तरणमा देखिएको समस्याले मौलिक राणा होली जोगाउनै मुस्किल।
मेरी आमै नि भिच्ची, यति राम्रो बाइक।
अप्पा, दिमाग हुनु परेन सोल्टी।
यत्तिरिका कहाँबाट ल्याएको भन न।
त्यसको लागि पनि टेन्सन लिने हो त सोल्टी? फुरुक्क सञ्जय अटो एन्ड रिकन्डिसनमा जानु पर्यो नि, सकिगयो नि।
हाम्रो यहाँ सबै कम्पनीका रिकन्डिसन मोटरसाइकलहरू पाइनुको साथै मर्मत पनि गरिन्छ र सबै कम्पनीका हेलमेटहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। साथै विवाह पार्टीको लागि गाडी चाहिएमा हामीलाई सम्झनुहोला। सम्पर्क विक्रम एयर, मोबाइल 9858422445 र बिरु भाइ, मोबाइल 9860358692। Sanjay Auto Sales and Recondition, Dhangadhi 4, Uttarbahini, Chatakpur शहीद गेट भन्दा 200 मिटर पूर्व। फोन 091410105। सुजित डगौरा, मोबाइल 9858423912। ज्ञानु चौधरी, मोबाइल 9848595928 र महेश लामा, मोबाइल 9813131029।
घरमा मेरी बुहारी दुई जिउकी, खाने गर्छिन् बिहान बेलुकी। कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
रगत बढ्ने, तागत हुने, बच्चा पनि फुर्तिलो जन्मिने। कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
एउटा ज्यानमा दुईवटा पराण,
गर्भावस्था ख्याल ठान।
कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
हजुर, गर्भवती महिलालाई दैनिक अन्डा खुवाउँदा आमाको शरीरले धेरै पोषण पाउँछ र जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
दिनेश खबर अब विस्तारमा। संघीय सरकारले धनगढी दिपायल द्रुतमार्ग प्रदेशबाट खोसेको 1.5 महिनासम्म पनि निर्माणमा अन्यलता कायमै रहेको छ। धनगढी दिपायल द्रुतमार्ग प्रदेश सरकारलाई हस्तान्तरण गरेको 2.5 महिनामै संघीय सरकारले माघ 21 गते खोसेको थियो। तर योजना संघीय सरकारले आफ्नो मातहतमा लगेको भए पनि 1.5 महिनासम्म योजनाको निर्माणका लागि कुनै प्रक्रिया नै अगाडि बढेको छैन।
अहिलेसम्म संघीय सरकारले योजना कार्यान्वयनका लागि योजना प्रमुख र अन्य प्राविधिक कर्मचारी समेत पठाउन बाँकी रहेको सुदूरपश्चिम सड़क डिभिजन कार्यालयका प्रमुख घनश्याम गौतमले बताउनुभयो।
अब संघीय निर्णय गरेर पैसा आयो भने अब खटाउला विभागले, अनि त्यसपछि कार्यान्वयन चाहिँ कामहरू अर्थ मन्त्रालय हुन्छ अनि हामी गर्छौँ। त्यो निर्णय भइसकेपछि पैसाहरू चाहिँ अर्थ मन्त्रालयबाट फेरि प्रदेशमा गएको पैसा यता आउनु पर्यो, अनि त्यो आइसकेपछि चाहिँ कार्यान्वयनमा जान्छ प्रक्रियामा।
संघीय मन्त्री परिषदको निर्णयले योजनालाई प्रदेश सरकारको मातहतमा हस्तान्तरण गरेको 2 महिनाभित्रै फेरि संघीय सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मंगिर 4 गते धनगढ़ी दिपायल द्रुत मार्ग योजना संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात पूर्वाधार निर्देशनालयलाई उक्त योजना अगाडि बढाउने जिम्मेवारी दिएको थियो। तर फेरि संघीय मन्त्री परिषदको बैठकले प्रदेशलाई विनियोजन गरेको बजेट पनि संघीय सरकारकै मातहतमा फिर्ता गर्ने निर्णय गरेको योजनाको निर्माण अहिले अलपत्र परेको छ। संघीय सरकारले चासो नदेखाएपछि योजनाको विवरण पनि बुझाउन बाँकी रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालयका प्रमुख प्रेमदत्त भट्टले बताउनुभयो।
केही भएको छैन। अब केन्द्र लैजाने भने अब त्यहाँ चाहिँ यताउति अब केही कामहरू हाम्रो तर्फबाट गर्न नमिल्ने भयो। अब त्यही भएर आयो भने बुझाइदिने भनेर तयारीमा छौँ हामी। अरू त केही त्यस्तो कामहरू अरू केही भएको छैन। उनीहरू छिटो आइदिएपछि बुझाइदिन्थ्यौँ भन्ने त्यही तयारीमा छौँ हामी।
धनगढ़ी दिपायल द्रुत मार्ग योजना प्रदेश सरकारलाई मंगिर 4 गते हस्तान्तरण भएपछि 2 जना इन्जिनियर सहित योजना प्रमुख पनि खटाइएको थियो। तर यसै क्षेत्रबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूले फेरि संघीय सरकारबाटै द्रुतमार्ग निर्माण हुनुपर्ने लबिङ गरेपछि योजना संघीय सरकारले खोसेको थियो। यता योजना अन्तर्गत विगतमा काम गरेका निर्माण व्यवसायीहरूले समेत अहिलेसम्म भुक्तानी पाएका छैनन्। उनीहरूले भुक्तानीका लागि प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयलाई आग्रह गरे पनि मन्त्रालयसँग बजेट नहुँदा समस्या भएको मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालयका प्रमुख भट्टले बताउनुभयो।
ठेकेदारहरू पेमेन्टको लागि भनेर भन्दै थिए, भयो कामको पेमेन्ट गर्नु पर्यो भनेर। अब उता दिइसकेपछि अब हामीले पेमेन्ट गर्न पनि नमिल्ने रहेछ। त्यसो भएर अब त्यतिकै छ भनौँ न, पेमेन्ट पनि गर्न सकिएको छैन, केही छैन। त्यही बीचमा नेपाल सरकारको निर्णय भएछ, केन्द्रमै लैजाने, बजेट समेत केन्द्रमा राख्ने भनेर निर्णय भएर रहेछ। त्यो निर्णयको प्रतिलिपि पनि मैले डाउनलोड गरेर प्रिन्ट गरेँ। त्यस्तो भइसकेपछि अब हाम्रो हातमा पैसा रहेन, पैसा पनि रहेन, अब प्रोजेक्ट पनि रहेन। त्यसो भए हुनाले अब केन्द्रकै उसमा पर्खिरहेका छौँ हामी, आयो भने बुझाइदिउँला भनेर।
तर संघीय सरकारले योजना खोसेको 1.5 महिनासम्म कर्मचारी समेत परिचालन नभएको विषयमा यस क्षेत्रका नेताहरू भने मौन रहेका छन्। डोटीबाट प्रतिनिधि सभा सदस्य प्रेम आले मगरले धनगढ़ीबाट चीनको सिमानासम्म नै जोड्ने सड़क निर्माणका लागि टेन्डर आह्वान भइरहेकाले ढिलाइ भएको बताउनुभयो। स्वामित्व विवाद र रूख कटानीका लागि अनुमति नपाउँदा झण्डै एक वर्षदेखि धनगढ़ी दिपायल द्रुत मार्गको काम अलपत्र छ। कैलाली र डोटीमा झण्डै 20 किलोमिटर ट्र्याक खोल्न बाँकी रहेको अवस्थामा झण्डै एक वर्षदेखि सड़क क्षेत्रमा रहेका रूख कटानीको आदेश पनि पाइएको छैन। डोटीबाट सड़क क्षेत्रमा पर्ने 1061 रूख काट्न अनुमति लिन बाँकी छ भने कैलालीमा झण्डै 2000 रूखहरूका लागि अनुमति लिनुपर्ने देखिएको छ। द्रुतमार्ग निर्माण भएमा डोटी, अछाम र बाजुराका स्थानीयलाई अहिलेको भन्दा 102 किलोमिटर यात्रा छोटो हुनेछ।
होली पर्व मनाउँदा उच्छृङ्खल र अश्लील गतिविधि गर्ने थप 40 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार जिल्लाभरि होली मनाउँदा उच्छृङ्खल र अश्लील गतिविधि गर्ने 40 जनालाई पक्राउ गरिएको हो। बुधबार 10 जनालाई पक्राउ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले पक्राउ परेका 25 जना मध्ये 6 जना बियरका बोतल सहित सड़कमा भेटिएका युवाहरू रहेको बताउनुभयो। अन्य युवाहरू भने विभिन्न अश्लील र उच्छृङ्खल गतिविधिमा संलग्न भएकाले पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। पक्राउ परेकाहरूलाई घटनाको गम्भीरता हेरेर मुद्दा चलाउने वा आफन्तको जिम्मा लगाउने भन्ने विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ।
नेपाली सेनाले निर्माण गरेको बाजुरा खण्डमा यातायात सेवा सञ्चालनमा आएको छ। कर्णाली करिडोर अन्तर्गत बाजुरा खण्ड कालीकोट र बाजुरा सिमाना लैफूदेखि बाजुराको लेडीसम्म 31 किलोमिटर सड़क हिजोदेखि सञ्चालनमा आएको हो। प्रतिनिधि सभा सदस्य लालबहादुर थापाले एक कार्यक्रमका बीच सड़क सञ्चालनको उद्घाटन गर्नुभएको हो। सड़क सञ्चालनमा आएसँगै बाजुराका हिमाली, स्वामी कार्तिक, जगन्नाथ गाउँपालिका र बुढीनन्दा नगरपालिका सड़क सञ्जालसँग जोडिएका छन्। यो सँगै जिल्लाका सबै 9वटै स्थानीय तह सड़क सञ्जालसँग जोडिएका छन्। सड़क सञ्चालन भएपछि बाजुराको सबैभन्दा दुर्गम गाउँपालिकामा यातायातको पहुँच पुगेको प्रमुख जिल्ला अधिकारी चेतराज बरालले बताउनुभयो। नेपाली सेनाले ट्र्याक खोले लगत्तै यातायात सञ्चालनमा ल्याइएको हो। सड़क सुधारको काम भइरहेको जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, राजनैतिक दलका नेताहरूको आग्रहमा सञ्चालनमा ल्याइएको कर्णाली करिडोरको तिथिचौर क्याम्पका उपसेनानी शंकर सिलवालले बताउनुभयो। अहिले जीप र मालवाहक ट्रक मात्र सञ्चालनमा ल्याउने जगन्नाथ गाउँपालिकाका अध्यक्ष कालीबहादुर शाहीले बताउनुभयो। सड़क विभागलाई सेनाले हस्तान्तरण नगर्दै सीमित सवारी साधन सञ्चालनका लागि सड़क सञ्चालन गरिएको हो। सड़क सञ्चालनमा आएसँगै निकै राहत भएको स्वामी कार्तिक गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीले बताउनुभयो। सड़क सञ्चालनमा प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य लालबहादुर थापा, विशिष्ट अतिथि राष्ट्रिय सभाका सदस्य बद्री पाण्डे, पूर्व उद्योग मन्त्री तथा नेकपाका सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्णबहादुर थापा, सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह, प्रदेश सांसद बलदेव रेग्मी लगायतको सहभागिता रहेको थियो। नेपाली सेनाले जिम्मा लिएको कर्णाली करिडोर कालीकोटको लालोदेखि हुम्लाको सरिसल्लासम्म 145 किलोमिटरको छ। कालीकोटमा 40 किलोमिटर, बाजुरामा 44 किलोमिटर र बाँकी हुम्ला जिल्लामा रहेको छ। सेनाले यो सड़कको जिम्मा 2071 साल चैतबाट शुरू गरेको थियो। अहिलेसम्म 107 किलोमिटरमा काम भइरहेकोमा 72 किलोमिटरमा यातायात सञ्चालनमा आएको उपसेनानी सिलवालले बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बालविवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीमा चिसो पानीको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
ल, यो गिट्टी चाहिँ यता राख्नु, बालुवा चाहिँ त्यता राख्नु, अनि इँटा चाहिँ राम्रोसँग यता मिलाएर राख्नु है। यो घर बनाउँदाखेरि फेरि पछि डिस्टर्ब हुन्छ।
ओहो, घर निर्माणको काम त सुरु भइसक्या रहेछ। नक्सा पास गरेर हो कि त्यसै हो?
होइन, अहिले त यसो मिलाएर मात्रै राखेको। बरु भाइ, तपाईँ पनि इन्जिनियर हो, के कसरी राम्रो बनाउन सकिन्छ यसो सुझाव दिनु पर्यो।
ढुक्क हुनुहोस् दाइ, हाम्रो इन्जिनियरिङ सोलुसन छँदैछ नि। घर नक्सा, नगरपालिकाको सम्पूर्ण काम, interior, exterior design, 3D analysis, construction work, supervision लगायतका कामहरू त हामीले गरिरहेका छौँ नि।
खुसी लाग्यो तपाईँसँग भेट भएर। भनेपछि अब म ढुक्क भएर काम गर्न सक्ने भएँ, होइन त?
अवश्य पनि दाइ। हामी सबैको लागि हाम्रो इन्जिनियरिङ सोलुसन, चटकपुर चौराहा, धनगढी।
फोन नम्बर 091416032, मोबाइल 9864865820 र 9851189502।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। पहाडी र हिमाली जिल्लामा बुधबार होली पर्व सम्पन्न भए पनि हिजो पनि तराईका जिल्लामा हर्षोल्लासका साथ होली मनाइएको छ। तराईका जिल्लामा बसोबास गर्दै आएकाहरूले आपसमा रंग र अबिर लगाएर होली पर्व मनाएका हुन्। दैत्यराज हिरण्यकश्यपले आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले आगोले छुन नसक्ने वरदान पाएकी बहिनी होलिकालाई छोरा सहित आगोमा पस्न लगाउँदा होलिका भस्म भएकी र प्रहलाद बच्न सफल भएको खुसियालीमा होली मनाइने गरिन्छ। होली पर्व मनाइने तराईका जिल्लाहरूमा सरकारले हिजो सार्वजनिक बिदा दिएको थियो। होलीकै अवसरमा हिजो कैलाली, कञ्चनपुरका विभिन्न स्थानमा होली मिलन, होली विशेष कार्यक्रमको पनि आयोजना गरिएको थियो।
सुदूरपश्चिम प्रदेशमा मनाइने मुख्य चाडपर्व मध्ये होली पनि एक हो। यो पर्वलाई प्रदेशवासीले विशेष रूपमा मनाएका छन्। सद्भाव र आत्मीयता बाँड्ने अवसरको रूपमा होली पर्व मनाउने चलन छ। नौ जिल्ला रहेको सुदूरपश्चिममा होली भने आफ्नै रीतिरिवाज अनुसार मनाउने प्रचलन रहेको छ। पहाड़मा फागुन पूर्णिमा र तराईमा त्यसको दोस्रो दिन होली मनाउने चलन रहेको छ। पहाड़बाट तराईमा बसाइसराईको क्रम बढेसँगै मौलिक होली पनि पहाड़मै छुटेको भान भने हुँदै आएको छ। तर पछिल्ला केही वर्ष यता भने पहाड़ी समुदायले तराईमा समेत मौलिक होली मनाउन थालेका छन्। एक रिपोर्ट। सुदूरपश्चिमका पहाड़ी सात जिल्लाबाट तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा बसाई सर्ने क्रम ह्वात्तै बढेसँगै संगठित भएका पहाड़ी समुदायले पहाड़कै झल्को दिने गरी होली खेलेका हुन्। रामले रावणलाई तथा कृष्णले मामा कंसलाई मारेको घटनालाई जोडेर गीत मार्फत लयबद्ध तरिकाले गोल घेरामा सुदूरका तराईका जिल्लामा पनि पहाड़ी समुदायले होली खेल्ने गरेका छन्। होलीका गीत ठाउँ अनुसार फरक फरक हुने गरेको भए पनि प्राय गीत हिन्दी लवजका हुने गरेका छन्। सुदूरपश्चिमका सात पहाड़ी जिल्ला मध्ये अछामको होली रंग बिनाको हुन्छ। गडी सहितको सेतो पहिरन लगाएर निधारमा मात्रै रातो टीका लगाई दिनभरि होली खेल्ने चलन रहेको छ। यस्तो होली अछामीहरूले परापूर्व कालदेखि नै मनाउँदै आएका छन्। उक्त परम्परा बसाई सराईको क्रम बढेपछि लोप हुन थालेको थियो, तर पछिल्लो समय संगठित भएका अछामी समुदायहरूले तराईमा पनि पहाड़कै झल्को दिने गरी मौलिक होली मनाएका छन्। अछाम सेवा समिति कैलालीका अध्यक्ष कृष्णराज जोशी।
त्यस्तै माहौल बनाउने उद्देश्यले हामीले होली स्थापना गरेर हामी होली खेल्न लागेका हौँ। परम्परागत चलिआएको एउटा पर्व हो। हामी साथीभाइ, दाजुभाइ, मान्यजन सबैको चाहिँ सद्भाव कायम गर्ने एउटा उद्देश्य पनि हो होली पर्व। अनि त्यसको साथै अब भेटघाट, मुलाकात सबै किसिमको हुने सौहार्द वातावरणको लागि नै हो।
प्रदेशका केही पहाड़ी जिल्लामा एक महिनासम्म पनि होली खेल्ने चलन रहेको छ। बैतडी र दार्चुलामा रंगको होली खेलिन्छ भने अछाम, बझाङ र बाजुरामा अबिरको होली खेलिन्छ। प्रदेशभित्रका डोटी र डडेलधुरामा भने रंग र अबिर दुवैको होली खेल्ने चलन रहेको छ। अबिर सहित आफ्नो परम्परागत संस्कृति झल्किने पोसाकमा होली खेल्ने चलन रहेको छ। सोही संस्कृतिलाई तराईमा आएर पनि जोगाउने प्रयास गरेको बताउँदै दार्चुला सेवा समाजका अध्यक्ष दानबहादुर धामी।
पहाडमै खेलिरहेको तरिकाले टीका मात्र लगाउने, टीका मात्र लगाउने, लोला हान्ने काम बन्द गराउने, जथाभावी काम बन्द गराएर सभ्य र भव्य भएर पहाडकै तरिकाले चाहिँ खेलिरहेको त्यो संस्कृति जोगाउनलाई हो। अब नयाँ पिँढीले नत्र बिर्सिहाल्छ नि नयाँ पिँढीले त। अनि होली भनेको यो के हो भने पहिचान पनि गराउन लाग्यो सर। होली भनेको यहाँ के बुझिरहेको छन् भने लोला हान्ने, फोहोर मैल दल्ने, त्यो भावनाले त्यसलाई यो होलीमा पनि गराउनलाई पनि एउटा शिक्षा दिनलाई पनि हामीले पहाडकै जस्तो परम्परादेखि खेल्ने त्यो तरिका गराइरहेको।
सुदूरपश्चिमका धेरै संस्कृतिहरू तराईमा बसाई सर्ने क्रम बढेसँगै लोप भइसकेका छन्। बसाई सरे पनि संस्कृति भने पहाड़ी जिल्लामै छोडेर आउने परिपाटीले पुस्तान्तरणमा निकै ठूलो समस्या देखिएको छ। तर पछिल्ला समयमा पहाड़ी जिल्लाका बासिन्दाहरू संगठित भएर कला संस्कृतिको जगेर्नामा लाग्न थालेका छन्। पहाड़कै जस्तो मौलिक होली पर्व खेलेको गढसेरा समाज डोटीका अध्यक्ष सुभाष भण्डारी र नौलाकोट पनेरु समाजका अध्यक्ष सीताराम पनेरु।
तराईमा झरिसकेपछि पनि यो विभिन्न हाम्रा मौलिक चाडपर्व बनाउने सिलसिलामा ठ्याक्कै पहाडको जस्तो त्यो मौलिकपन त दिन सकिरहेको छैनौँ। तैपनि जो हाम्रो आफ्नो मौलिक थियो त्यसलाई केही न केही जोगाइरहनुपर्छ भनेर हामी युवाहरू अग्रसर भएका छौँ र त्यसलाई हाम्रा अग्रज पुस्ताहरूसँग सिक्ने क्रममा छौँ। जो पहाडमा मनाउने हाम्रा विभिन्न चाडपर्वहरू थिए, मेला पर्वहरू थिए, तिनीहरूलाई पहाडको जस्तै स्वरूपमा मनाउने क्रममा यथार्थता थाहा छ, त्यसको वास्तविकता थाहा छ, ती मौलिक परम्पराहरू थाहा छ, उहाँहरूसँगै हामी सिकेर त्यसलाई मनाउने गर्छौँ।
पुरातन कालदेखि पहिलादेखि हाम्रो पूर्वजहरूले खेल्दै आएको पर्व छ, यसलाई चाहिँ हामीले योजनाको रूपमा राखेका छौँ। एकदमै बेलाभन्दा पनि आकर्षक अवसर लगाउने वातावरण परिवेश छ। तराई पहाडभन्दा राम्रै छ।
नयाँ पुस्ताले गर्दा होली संस्कृति लोप हुन थालेको प्रति पुरानो पुस्ता भने चिन्तित छ। होली गीतको ठाउँमा हिन्दी लोकदोहोरी र पप गीत बज्न थालेका छन्। तर बसाइसराईसँगै आफ्नो कला संस्कृति पनि सँगै बोक्ने हो भने पुस्तान्तरणमा ठूलै समस्या नहुने धेरैको बुझाइ छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। सूचना।
स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार, धनगढी कैलाली। सम्पर्क नम्बर 091521252।
होइन बुढा, अझै सकिएन गहुँ छरेर?
ल, भन्ने बित्तिकै सकिन्छ? एक्लो मान्छे, यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म?
त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले?
कति किचकिच गर्न सक्छ। होइन, ल भन्न त, राम्ररी भन् ल, के हो त्यो झोले मेसिन भनेको?
यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर्र एकनासले मलबिउ छर्न सकिने, त्यति मात्रै हो र, तिमीले दिनभरि गर्न सक्ने काम त्यसले एकै घण्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो।
किन, कति पर्छ र? मेसिन भनेपछि त महँगै होला नि।
त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ।
ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौं यो खेतमा लागिरहेको छु। अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी।
हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। 38 दिनसम्म लगातार होली पर्व मनाउने प्रचलन राणा थारू समुदायमा बिस्तारै हट्न थालेको छ। पुस्तान्तरणमा देखिएको समस्याले लामो समयसम्म होली मनाउने परम्परा हट्दै गएको हो। राणा थारू समुदायले सबैभन्दा लामो चाडका रूपमा होली मनाउने प्रचलन छ। नयाँ पुस्ताको आगमनसँगै होली मनाउने समय पनि छोटो हुँदै गएपछि पुरानो पुस्तामा होली नै लोप हुने चिन्ता बढेको छ। यो जातिमा होली पर्व माघ पूर्णिमाको दिन शुरू भई फागु पूर्णिमासम्म होलीका गीतहरू गाउँदै नाच्दै मनाउने र फागु पूर्णिमाको दिन होली दहन गरी 8 दिनसम्म मानिसजनका घरमा होलीको गीत गाउँदै नाच्दै दिउँसो मनाउने चलन रहेको छ। तर पनि छिटफुट रूपमा राणा थारू बस्तीमा होलीको रौनक भने कायमै नै रहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
पश्चिम तराईका राणाथारू समुदायमा एक महिना भन्दा लामो समयसम्म होली मनाउने प्रचलन हट्दै गएको हो। तर पनि छोटो समयका लागि होली मनाउने परम्परा भने कायम रहेको छ। कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका राणाथारू समुदायमा माघी पूर्णिमादेखि होलीको तयारी सुरु भएको थियो। घरदेखि टाढा गोबर, गुइठा, झारपात, दाउरा जम्मा गर्दै जिउँदो होरी तयार गरिएको हुन्छ। फागु पूर्णिमाका दिन त्यो होली जलाइन्छ।
एक महीना के बाद अब होरी धरथे गांव के उते, होरी धरथे, फिर के पूरनमासी के दिन डोंगत है, कल डोंगे, आज होली मनाए रहे हैं, रंग खेल रहे हैं, फगुआ मांग रहे हैं, डगर गेस रहे हैं, जहाँ हमर रानन की चलन है। संझी पूजा पूरी पकात है, वही फिर पूजा करन चलते हैं, होली डोंगत है, चढ़ात है।
होलीको दिन राणाथारू समुदायमा एक आपसमा अंगालो हाल्दै शुभकामना आदान प्रदान गर्ने चलन रहेको छ। राणा थारूहरू होली आयो भन्दै रंग लगाउँदै गीत समेत गाउने गर्दछन्। होरी दहन भएको दोस्रो दिनदेखि भलमन्साको घरमा होरी खेल्ने गरिन्छ। भलमन्साको घरमा पूर्णिमाको अबको 8 दिनसम्म होरी खेलिन्छ। रातिको समयमा राणाथारू पहिरनमा गएका उनीहरू होरीको गीत गाउँदै एक आपसमा रमाउने चलन समुदायमा छ। होलीको समयमा राणाथारू समुदायमा गाउँभरिबाट चामल, पिठो, घिउ, दूध पनि संकलन गरिन्छ। घिउलाई पोलेर पूजा गर्ने गरिन्छ। बाटोमा बसेर फागुवा माग्ने पनि चलन राणाथारू समुदायमा छ। उनीहरू सडकमा ओहोरदोहोर गर्ने व्यक्तिबाट फागुवा माग्ने गर्दछन् भने घर घरमा पुगेर पनि माग्ने गर्दछन्।
राणा होरी चालचलनको त्यो फगुवा भन्दैछ, फगुवा माग्दैछौँ हामी। गेट लगाएर फगुवा माग्दैछौँ। घरतिर के हो, त्यही हो, रङ खेल्छन्, मासु खान्छन्, जे जे घरमा पकाउँछन् त्यही त्यही खान्छन्।
घरमा पुरी हुन्छ, त्यो पुरी खान्छन्, जसको चल्दैन त्यो पुरी चलाउँदैनन्। त्यही हो हाम्रो राणा चलन। गाउँमा त खास गर्दैन हैन, के हो आज हाम्रो गाउँमा त त्यही हो, मान्छन् होलीमा लाग्नलाई त्यो चामल भयो, अरू त्यो चुन चामल तेल त्यो होलीमा लगाउनलाई भेट घिउ त्यही चाहिन्छ, धागो चाहिन्छ।
राणाथारू समुदायमा सांस्कृतिक र परम्परागत होली मनाउने गरिन्छ। राणाथारूको पोसाक लगाएर रातिको समयमा पनि होली खेल्ने चलन रहिआएको छ। प्रदेश सभा सदस्य मालामती कुमारी राणा।
एक महिना रातिसम्म जिउँदो होली खेलिन्छ, राति राति कमसे कम त्यही खाजा खाएर अब 8-9 बजेसम्म खेलिन्छ। तर चाहिँ अब दुःखको कुरा यो हाम्रो अब होली चाहिँ संस्कृति हराउने चाहिँ लोप हुनेतिर गइरहेको अवस्था छ। अनि त्यसकारण अहिले चाहिँ हाम्रो यो धनगढी गाउँ जुन गाउँमा म बस्छु यो पालि चाहिँ खेलिएन राति राति होली।
राणाथारू समुदायको भाषा संस्कृतिको संरक्षण तथा पहिचानका लागि पनि होलीमा मौलिकता आवश्यक छ। तर पुस्तान्तरणमा देखिएको समस्याले मौलिक होली भने राणाथारू समुदायमा पनि जोगाउन मुस्किल भइरहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
बाँकी खबर। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडाकी 22 वर्षीय सुत्केरी महिलाको उपचारका क्रममा मृत्यु भएको छ। व्यथा लागेपछि चैत्र 4 गते सेती अञ्चल अस्पताल धनगढीमा भर्ना भएकी रेखा थापाको सामान्य डेलिभरी हुन नसकेपछि शल्यक्रिया गरिएको थियो। मृतकका श्रीमान जय थापाका अनुसार शल्यक्रियापछि उनको पेट सुन्निएको थियो। उपचारमा संलग्न डाक्टरले ग्यास्ट्रिकको कारण देखाउँदै 2 दिन व्यवस्था गरेको उहाँको आरोप छ। डाक्टरले बुधबार थापालाई जन्डिस भएको भन्दै उपचार गरेका थिए, तर पेट सुन्निने समस्या यथावत रहेपछि हिजो बिहानै मात्र उपचार सम्भव नसकिने भन्दै कोहलपुर अस्पताल रेफर गरिएको भए पनि अस्पताल नपुग्दै उहाँको मृत्यु भएको श्रीमान थापाले बताउनुभयो। डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्तले भने सब बुझ्न मानेका छैनन्। मृतकका आफन्तहरूले लापरवाही गर्ने डाक्टरलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले भने घटनाबारे थप अनुसन्धान गर्न छानबिन कमिटी गठन गर्ने बताउनुभयो।
र कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 मा हत्या गरी फालिएको अवस्थामा भेटिएको युवकको हत्यामा संलग्नलाई पक्राउ गरिएको छ। बैतडीको दशचन्द नगरपालिका 2 का 45 वर्षीय हर्क भण्डारीको हत्या गरी फालिएको अवस्थामा 2 गते शव फेला परेको थियो। भण्डारीको हत्यामा संलग्न रहेको भन्दै पक्राउ परेका एकजनाले हत्या गरेको स्वीकार गरिसकेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। भोलि आज हत्यामा संलग्नलाई सार्वजनिक गर्ने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। कञ्चनपुरमा आफन्तलाई भेटेर घर फर्किने बेला भण्डारीको हत्या गरिएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
संघीय सरकारले धनगढी दिपायल द्रुतमार्ग प्रदेशबाट खोसेको 1.5 महिनासम्म पनि निर्माणमा अन्यलता कायमै। योजनाका लागि कर्मचारी परिचालन समेत गर्न बाँकी। रूख कटानीको आदेश मागेको वर्ष बित्यो।
फागु पूर्णिमाको दोस्रो दिन कैलाली कञ्चनपुरमा पनि हर्षोल्लासका साथ होली पर्व मनाइयो। पहाडी समुदाय तराईमा संगठित हुन थालेपछि मौलिक होलीको झल्को। होलीमा उशृंखल गतिविधि गरेको भन्दै कैलालीमा 40 जना पक्राउ।
सड़क सुधारको काम जारी भए पनि कर्णाली करिडोर अन्तर्गत बाजुरा खण्डमा यातायात सञ्चालन। प्रदेशको विकट जिल्लाका सबै 9वटा स्थानीय तह सड़क सञ्जालसँग जोडिए।
र पश्चिम तराईका राणाथारू समुदायमा एक महिनाभन्दा लामो समयसम्म होली मनाउने प्रचलन हट्दै पुस्तान्तरणमा देखिएको समस्याले मौलिक राणा होली जोगाउनै मुस्किल।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।